चाहिँ डाइरेक्टर जनै हराएको मान्छे भन्ने फिल्म आउँदैछ अरे होइन? यस्तो फिल्म त मैले कति बनाएँ। सुरुमै मैले च्याम्पियन जितेपछि विनर हराएको मान्छे बनाएँ,
ठिक ठिक ठिक।
त्यसपछि चुनावमा भोट हराएको मान्छे पनि बनाएँ,
गजब गजब, यो गजब।
त्यसपछि अहिले दरबारमा पिओडी हराएको मान्छे।
स्याबास।
ओहो
हो,
विजय बराल सर,
ओहो, के छ?
तपाईँले त जसलाई छोयो त्यही चल्छ अरे है? विकीलाई छोइदिनु होस्टिङ चल्छ कि? गजुरेल सर, तपाईँको लागि पनि मैले फिल्म बनाउने सोच्दैछु,
के हराएको?
तर त्यो फिल्ममा चाहिँ हिरो हिरोइन गुन्डा कमेडियन सबै तपाईँ हो, किनभने फिल्मको नाम चाहिँ गाई जात्रा हो। गाई जात्रा भन्न साथै मलाई गोरुको याद आयो। मैले चाहिँ खासमा मुर्गा प्रसाईको पनि बायोग्राफी बनाउने सोचिरहेको छु। सो मुर्गा प्रसाईलाई भेट्न आएको आज म नन कमेडियन हो, मुर्गा प्रसाईको अगाडि म के का कमेडियन यार। कहाँ छन् मुर्गा प्रसाई?
बोलाओ बोलाओ।
म त नि छुटे हौ।
मुर्गाजी नमस्ते।
के भनेको हौ?
नमस्ते भने
5 महिना जेल बसेको कि नमस्ते नै बिर्सेछु। मलाई सम्मान गरिहाल्यौ कि यताउता?
के गरे यो?
हिमेश पन्त घन्टी भन्थ्यो त बजाएको नि।
तिमी पनि मादले हो नि। पहिला प्रचण्डले बजाए, त्यसपछि ओलीले बजाए, त्यसपछि राजाले बजाए, अहिले थोत्रो बनाएर फालिदिए।
एउटा छुटायो क्या भाइ, 5 महिना त पुलिसले बजायो नि।
बुढी बुढी हेर्नु त।
कति बजाए मात्रै कुरा गरेर मै बजाइदिउँ कि क्या हो यार?
जेलमा त नि म्याकुरी ठिक छ क्या,
म्याकुरी चाहिँ किन नि हौ?
त्यहाँ महिला प्रहरीले कुट्छ न, त्यसलाई बानी छ नि त। के हो?
हात तेरिका प्रसाईजी, म चाहिँ डाइरेक्टर हो क्या, म बायोग्राफी बनाउन तपाईँको।
के हो मेरो बायोग्राफीको नाम?
प्रसाई त गोट।
गोठ भने बाख्रा होइन, यो त नराखौँ हौ, गगन भाइ रिसाउँछन्।
त्यस्तो होइन हौ, गोट भनेको जी भनेको गफाडी, ओ भनेको ओलीसँग डराएर, ए भनेको आसामतिर टीबाट टाप कस्यो भन्नु।
कति जानेको।
हिमेशले पनि दिन थाल्यो त हौ। म त नि आसाम भागेकै थिइनँ क्या, विजय बरालको फिल्म हेर्दै थिएँ।
कुन फिल्म?
त्यो यो मन त मेरो नेपाली हो भन्ने हलमा हेर्न गएको कि 4 दिन त्यहीँ बस्दा पनि कोही हेर्न आएन नि। बाहिर गएर नि
पुलिस आयो होला नि त हलमा।
पुलिस आएको थियो कि गेटमा आएर यो फिल्म त झुर्छ भनेर फर्किदिएर।
विजय बराललाई धेरै नहेप त तिमी, जेल हाल्ने लाने फेरि, उहाँ पनि एमाले नै हो।
विजय बराल चाहिँ कसरी एमाले हौ?
गोकुल बाँसकोटा 70 करोड सारङ्गीले कमाएन त।
विजय बराल त मलाई मन पर्दैन क्या, अनुहारै हेर्न मन छैन हौ विकी। मैले सुनको लौरो पक्र्दा कस्तो देखिएको थियो भने त,
कस्तो हुनु बाँदरको हातमा नरिवल।
मिरुनाको अगाडि इसेम हौ। राजेन्द्र खड्की, राजेन्द्र खड्कीलाई केटी बनाउनु भने बल्ल यिनलाई हिरोइन सुहाउँछ।
कहाँ राजेन्द्र खड्की ओइ?
मलाई छोड्नुमा नि एउटा रहस्य छ हौ गजुरेल।
के हो?
राधिका आमा नि तिजमा व्रत बस्छिन् अरे कि घरमा भात हुँदैन भनेर मार्सी खान छोडे हौ नि।
हात म बायोग्राफी बनाउन आएको हो प्रसाईजी।
पत्ते।
भन नि त हिरो को छ भन त।
हिरो त गौरव पहाडी।
गौरव पहाडी र म त सेम हौ, दुइटै अरब खानेवाला।
हात तेरिका करोड अरब भनेको विजय बराल हुन् क्या?
थाहा छ गौरव पहाडीको पनि नि करियर यस्तै चलिरहने हो भने 2-3 वर्षमा अरब गरेर खान्छ। के के हो? होइन भने होइन भन्नु हौ।
तेरिका अब कहिले काहीँ चाहिँ ग्रह दशा लाग्छ क्या, अब छोडिदिउँ यसलाई।
ग्रह दशा त मेरो बिग्रिएको छ क्या, मिलाउने केही छैन।
छ नि, बिहान उठेर चाहिँ तुलसा मस्टामा पानी चढाएर सूर्यलाई नमस्कार गर प्रसाईजी।
सूर्यलाई त यत्र पनि नमस्ते गर्दैन बरु नि, बरु म गजुरेललाई देखेँ भने नि यसरी भए पनि गर्छु।
गजुरेललाई चाहिँ किन नि हौ?
अस्ति मसँग परेदेखि नि 3 इन्च सारिदिएको कि अहिले भेट्ने बित्तिकै नमस्ते सरी पर्साइजी भन्छ, फर्काइदिएको हौ। तिमी त सूर्यलाई नमस्कार भन्छौ, घन्टी छोडेर एमालेमा लाग्यो कि के हौ?
त्यस्ता बुढाहरूको पछि लाग्छु म, मरे पनि जान्न।
बुढाबुढी त फाप्छ क्या। गौरी मल्लसँग बसेर हेर्नु त विजय बराल कहाँ पुगे?
विजय बराललाई मात्र नहेर न, गजुरेललाई हेर जहाँको त्यही छन्।
गजुरेल छोडा क्या, कहानी सुनाउँछु भन्दै थियो कि यो फिल्म कसले लेखेको?
यो फिल्म त यही सोको राइटरले लेखा हो।
त्यस्ता तोरीले लेखेको चाहिँ नसुनौँ क्या।
तोरी त तोरी नै हुन्, तैपनि सुनौ न स्टोरी।
कहानी भन के छ?
कहानीमा चाहिँ सुरुमा हिरोइनलाई पक्रेर गुन्डाले चोबारमा लान्छ, हिरो चाहिँ पुलिस हुन्छ, गएर गुन्डालाई ठोकेर हिरोइन छुटाउँछ, फिल्म सकियो।
अनि यसमा चाहिँ म कहाँ छु हौ?
ल्या पुलिस हिरोले चाहिँ गुन्डालाई पक्रेर जेल लान्छ नि त, जेलको कुनामा तिमी पनि हुन्छौ क्या।
ख्याल ख्यालमा 3 इन्ची सारिदिन्छु है, नजिस्कनी। अर्को कहानी सुनाउ।
के हुन्छ भन्दाखेरि तिमी चाहिँ ब्याङ्कको लोन तिर्दै हुन्छौ।
कमेडी फिल्म रहेछ क्या, मैले लोन तिरेँ अरे। मैले लोन तिर्नु र नि बिकीले पैसा दिनु उस्तै हो क्या।
गाह्रै हो विकीलाई।
बिचरा विजय बराल सिजन 1 को पैसा उठाउन धाइरहेछ नि।
ह्यात्तेरिका कति बोले यो मान्छे यार, गौरी दिजु भन्दा धेरै बोल्ने मान्छे फर्स्ट टाइम देखेँ मैले।
अब म कम बोल्छु क्या, नेचुरल स्टार होइनन्, खैनी खाएर देखाउँ त।
आयो।
फिल्मले 50 करोड कमाएर के गर्नु हो, मागेर खैनी खाएपछि।
ह्यात्तेरिका डाइरेक्टर म हो क्या, फिल्मको अडिसन मैले लिने हो।
लिउ न त अनि त्यसो भए तिमी अडिसन लिउ कि फिल्म बनाउन पैसा चाहिन्छ, म एउटा ब्याङ्कबाट लोन लिएर आइहाल्छु।
5 महिना जेल बस्दा पनि यो मान्छे सुध्रिएन। सायद यो मान्छे जिन्दगीभरि सुध्रिँदैन भने जेलले पनि छोड्दै आउनुपर्छ।